नमस्कार, म डोरमान गिरी, नेकपा एमाले कावासोती नगरपालिका वडा नम्बर 3 बाट वडा अध्यक्षको हाल स्थानीय निर्वाचनको म वडा अध्यक्षको उम्मेदवार।
मेरो उम्मेदवारी।
मेरो उम्मेदवारी समग्र एउटा मानव जन्मिसकेपछि मानवका विभिन्न आधारभूत आवश्यकता हुन्छ। गाँस बास कपास, शिक्षा, सञ्चार, रोजगार, समृद्धिका कुराहरूको एउटा मानवले जुन अपेक्षा गर्छ, ती हाम्रा आधारभूत आवश्यकताहरूको परिपूर्ति गर्नको लागि एउटा जिम्मेवार नेतृत्वको आवश्यकता पर्छ र त्यो जिम्मेवार नेतृत्व एउटा दूरदृष्टि, सबैलाई समेट्न सक्ने, सबैको भावनालाई कदर गर्न सक्ने र सबैको साथ सहयोग, सल्लाह सुझाव लिएर अगाडि बढ्न सक्ने त्यस्तो नेतृत्वले नै मात्र समग्र वडावासीको हितको लागि विकास निर्माणलाई अगाडि बढाएर काम गर्न सक्छ। त्यसकारण पनि मैले कावासोती नगरपालिका वडा नम्बर 3 मा वडा अध्यक्षको उम्मेदवारी यहाँ समक्ष प्रस्तुत गरेको छु।
तपाईलाई 3 नम्बर वडावासीले मतदान गरिरहँदा, भोट दिइराख्दाखेरि चाहिँ दिनुभन्दा तपाईँले वडा नम्बर 3 मा विशेष चाहिँ के योजना रहेको छ त? कि तपाईँ ढुक्क भएर चाहिँ वडालाई समृद्धशाली बनाउनको लागि मेरो योजनाहरू चाहिँ यी छन्, तपाईँहरूले मलाई चाहिँ जिताउनुहोस् भन्नको लागि तपाईँसँग के योजना छ त्यस्तो?
धन्यवाद, मलाई व्यस्तताका बावजुद पनि यो कार्यक्रममा बोलाउनु भयो, मेरा आफ्ना केही भावनाहरू, मेरा योजनाहरू राख्ने जुन अवसर दिनुभयो त्यसको लागि म एफएम परिवारलाई आभार व्यक्त गर्न चाहन्छु। मुख्यतः हो हाम्रो नगरपालिकाको 3 नम्बर वडा विशेष महत्त्व बोकेको वडा हो, किनभने यसै वडामा हाम्रो नमुना सदरमुकाम निर्माण भएको छ, सरकारी कार्यालयहरू यसै वडामा व्यवस्थापन हुँदैछन् र यो वडाको भौगोलिक हिसाबले पनि वडाको विभिन्न खण्ड खण्डमा विभिन्न विशेषता बोकेको छ र यस वडामा बसोबास गर्नुहुने आम नागरिकहरूको पनि आफ्नै किसिमको हैसियत छ, आफ्नै किसिमको आर्थिक अवस्था छ। किन भन्दा यहाँ सम्पन्न परिवार, मध्य परिवार, मध्यम परिवार, अति विपन्न परिवार, विपन्न परिवार, यी चार खण्डका नागरिकहरूको बसोबास रहेको यस वडामा समग्र वडावासीहरूको हितको लागि र सम्पूर्ण वडावासीलाई समेट्नको लागि पनि हामीले 23वटा एउटा घोषणापत्र, अपिल पत्र तयार गरेका छौँ र त्यसमा सबै वडाका बाटादेखि लिएर वडामा बसोबास गर्ने आम नागरिकका अहिले घरको जुन अभिलेखीकरण भएको छैन, केरुङ्गे खोलाको कटान छ र विभिन्न विद्यालयहरू, मठ मन्दिर, गुम्बाहरूका व्यवस्थापनका लागि ती कुराहरू पनि यसमा आएका छन् र ज्येष्ठ नागरिकहरूको एउटा ज्येष्ठ नागरिक मिलन केन्द्रदेखि लिएर र यहाँ विभिन्न सिँचाइका कुरादेखि लिएर र विभिन्न अहिले हाम्रा विभिन्न चरणका बाटाहरू छन्, जुन मापदण्ड पुगेका पुनर्वासका बाटा छन्, जुन पछि मापदण्ड पुगेका अरू बाटा पनि र मापदण्ड नपुगेका अव्यवस्थित बाटाहरू पनि छन्। ती सबैलाई समग्र रूपमा हामीले एउटा मापदण्ड बनाएर वडालाई समग्र रूपमा हामीले नमुना वडा र यो वडामा यहाँका मात्रै नभएर जिल्लाका अन्यत्र ठाउँका सेवाग्राहीहरू पनि आउनुहुन्छ र जिल्लाभन्दा बाहिरका सेवाग्राहीहरू पनि यहाँ सेवा लिन आउने भएको भएर उहाँहरूलाई प्रत्यक्ष रूपमा उहाँहरू हाम्रो वडामा ठोकिनुहुन्छ र वडाको उहाँहरूले अवलोकन गर्नुहुन्छ। त्यसकारण पनि सम्पूर्ण वडावासीहरूको भावना र विषय विज्ञहरूको साथ सहयोग लिएर हामीले सम्पूर्ण वडावासीहरूलाई र यो वडालाई हामीले विभिन्न खण्डमा विभाजन गरेर त्यो खण्डगत रूपमा आवश्यकतालाई मध्यनजर गर्दै भावी दिनमा हामीले योजना बनाएर वडालाई समग्र 17वटा वडाभन्दामा 1 नम्बरको वडा र अति उत्कृष्ट वडा बनाउनको लागि हाम्रो अठोट रहेको छ।
जस्तो कि पछिल्लो समय राजनीतिबाट युवाहरूमा एउटा वितृष्णा पैदा भइरहेको अवस्था पनि रहेको छ, ती युवाहरूलाई समेट्नको लागि पनि तपाईँले ओडाबाट त्यस्ता केही योजनाहरू बनाउनु भएको छ कि छैन कि ती युवाहरू पनि यसमा चाहिँ सामेल बनुन्?
अति अति उत्तम कुरा राख्नुभयो हो। हाम्रो देशको भाग्य निर्माता, हाम्रो देशको भविष्यका कर्णधार भनेको युवा नै हो। भोलि गएर अहिले यो युवा हुनुहुन्छ, उहाँहरू जिम्मेवार नागरिक, भोलि गएर उहाँहरूको विभिन्न तहमा नेतृत्व हुन्छ। उहाँहरूकै साथ सहयोगमा हामीले वडामा विकास निर्माणका कार्यमा हामी जोडिनेछौँ र पक्का पनि एउटा युवा उमेरमा विभिन्न खेलका कुराहरूदेखि लिएर उहाँहरूलाई युवाका सचेतनाका कार्यक्रमहरूदेखि लिएर ती हामी सबै आफ्नो अपिलमा त्यहाँ समावेश गरेका छौँ र वडामा बसोबास गर्नुहुने र वडामा विभिन्न क्षेत्र भूगोललाई हामीले त्यसलाई अनुसन्धान गरेर त्यो भूगोलको आधारमा कुन खेललाई कहाँ व्यवस्थापन गर्न सकिन्छ, football, volleyball, basketball, cricket hall, covered हलदेखि लिएर योगका कुराहरू, व्यक्ति स्वस्थ रहनको लागि योगको पनि अति नितान्त आवश्यकता छ। खेलकुद एउटा स्वस्थताको लागि, स्वस्थ रहनको लागि खेलकुदको ठुलो महत्त्व रहेको छ। त्यसकारण पनि खेलले नै व्यक्ति राष्ट्रलाई चिनाउनको लागि अहम भूमिका हुन्छ। त्यसकारण पनि त्यसको धरातल भनेको वडा नै हो। वडाबाट राम्रो खेलाडीहरू उत्पादन गर्न सकियो भने पक्का पनि सिङ्गो जिल्ला कावासोती र 3 नम्बर वडाको एउटा पहिचान बन्नेछ। त्यसकारण पनि खेललाई हामीले अति महत्त्वका साथ युवाहरूलाई उहाँहरूको विभिन्न सिपमूलक कार्यक्रमहरू ल्याएर उहाँहरूलाई आत्मनिर्भर गराउने काममा पनि हामी लाग्नेछौँ। युवाहरूकै भेलाबाट युवाहरूकै आवश्यकतालाई महसुस गरेर हामीले भावी दिनमा युवाहरूका हितका लागि र युवाहरूलाई समेट्ने कार्यक्रम हामी पक्का पनि ल्याउनेछौँ। त्यो हाम्रो अपिलमा पनि रहेको छ।
अन्त्यमा तपाईँले सम्पूर्ण वडा नम्बर 3 का स्थानीयवासीहरूलाई के भन्नुहुन्छ?
अन्तमा स्थानीय निर्वाचन 2079 को सङ्घारमा हामी छौँ। आज लगभग हामी 19 गते भइसक्यो। 30 गते हामी 5 वर्षको एउटा जिम्मेवारी दिने तयारीमा छौँ र एउटा 5 वर्षको योजना, 5 वर्षको कार्यभार, 5 वर्षसम्म वडालाई विभिन्न योजनाका साथ अगाडि बढाउनको लागि एउटा जिम्मेवार नेतृत्वको आवश्यकता पर्दछ। पक्का पनि वडावासीको म घर घरमा पुगेको छु। वडावासीले मलाई माया गर्नु भएको छ। मेरो आफ्नै एउटा दृष्टिकोण रहेको छ र सिङ्गो पार्टीले पनि एउटा अवधारणा हामीलाई राखेको छ र पक्का पनि मैले सम्पूर्ण वडावासी आदरणीय मेरा अग्रज बुबा मुवा दाजुभाइ दिदीबहिनीहरूको भावनालाई समेटेर र विषय विज्ञहरूको साथ लिएर वडालाई चरणबद्ध रूपमा तत्कालीन दीर्घकालीन रूपमा विभिन्न योजनाहरू तयार गर्नेछौँ र यहाँहरूको सधैँ उच्च मनोबल राख्ने हिसाबले, सधैँ वडाको शिर ठाडो हुने हिसाबले हामी ती कार्यमा जुट्नेछौँ र ती कार्यमा जुटेर वडाको सेवा गर्नको लागि यहाँहरूले अवसर प्रदान गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। पक्का पनि मलाई माया गरेर सम्पूर्ण आदरणीय वडावासी दाजुभाइ दिदीबहिनीहरूले मतदान गरेर मलाई विजय गराउनुहुनेछ र सो मेरो आफ्नो क्षमता, अनुभव र यहाँहरूको साथ सहयोगको आधारमा सिङ्गो वडालाई नमुना वडा बनाउनुको लागि यहाँहरूले एउटा अवसर प्रदान गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु।